सब्सक्राइबर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, क्रप नगरेर अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
बाहिर
ए तानिहाल्छ ऊ त, हाम्रो गाउँकी महिला कम काम गर्ने छन् होइन, पढिआयो भने आरी आरी चलाउँछन् होइन।
आँखा सन्काइ सन्काइ।
ल त हामी माथि जाने हो अब। गाइस बुढी पागल भयो, मेरो बुढी पागल भयो। हेलो के गरिया होइन, कुरा काट्ने मात्र क्या हाम्रो गाउँघरतिर यस्तो कुरा काट्छ नि, त्यही भएर हामीलाई बा लाग्दैन कि कसैले कुरा काट्यो भने। ओइ मेरो बुढा बुढीको
कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन, तर तिमीमा छुट्नु भएन।
खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्नु भएन, तर तिमी म छुट्नु भएन। कमाउने मान्छे पनि त छैन नि त, केही कमाउनु पर्छ, कमाउने आर्थिक स्रोत केही पनि छैन। सो त्यही भएर हामी निस्किने भएको कारणले घरमा आएको समयमा समय सदुपयोग गर्दै कामसाम गरिरहेछौँ। त्यही नै हो, त्यही नै हो। बुढीको चाहिँ पसिना आयो अरे, खै हेरौँ पसिना, खै आमा पसिना पो आएछ। खै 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 मुख नाकमा पसिनै पसिना छ त। घरमा पुगेर हामी चाहिँ खाजा बनाउन लाग्छु, माडा हाल्न लाग्छु। बुढीले माडा हालिरह होइन, हामी चाहिँ माडा खान लागेको छु। त्यही नै हो, बुढाबुढी मिलेर टक्क खाजा खान लागेको। Hello guys, welcome to my new vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि सन्चै छु। म चाहिँ गाउँतिर छु। गाउँतिरको भ्लग अब चाहिँ डेली डेली आउने जस्तो छ, किनकि आजभोलि वाइफाई पनि नेट राम्रोसँग चलिरहेछ र मेरो मोबाइलमा नचले पनि अरूको मोबाइलबाट हटस्पट चलाएर भए पनि राम्रोसँग चलाइरहेको छु, डेली चलाइरहेको छु। त्यही भएर अब चाहिँ सायद डेली भ्लग नै आउन सक्छ। डेली भ्लग भनेर 3 दिनको ग्यापमा चाहिँ आउन सक्छ, त्यही नै हो। अब गाउँघरतिर के के हुन्छ, कस्तो कस्तो हुन्छ, कामकाजहरू देखाउने हो, आफ्नो गरेको कामहरू देखाउँछु, त्यही नै हो। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, राम्रो लाग्छ कस्तो लाग्छ, कस्तो बनाउनु पर्छ, मैले केमा कमी गरिरहेको छु भिडियो बनाउँदाखेरि, त्योमा चाहिँ तपाईँहरूले मलाई सुझाव सल्लाह दिनुहुन्छ कमेन्ट मार्फत भन्न आशा गरेको छु। र मेरो डेली सब्सक्राइबर पनि राम्रै बढिरहेछ, अहिले राम्रै बढिरहेछ। सब्सक्राइबर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, क्रप नगरेर अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो। अब चाहिँ म दाउरा काट्न जान लाग्छु। हात यस्तो छ, हातको अवस्था हेर्नु यस्तो भइरहेछ। गाउँघरतिरको अनुहार पनि यस्तै छ होइन, कपाल पनि यस्तै छ, पुरा कपडा पनि यस्तै हुलिया छ। बुढीको ज्याकेट लगाएको छु, बुढी गइसकेको छ, आमा बुवा पनि गइसकेका छन्, अनि म पनि जानेवाला छु। बहिनीहरू चाहिँ एक बहिनी चाहिँ घरमै छ, एक बहिनी चाहिँ गोरु चराउनेवाला छ, अनि म चाहिँ त्यहीँ जान्छु। के के रहन्छ आजको दिन त्यही नै देखाउँछु, सरसर्ट देखाउँछु। त्यही नै हो। म चाहिँ दाउरा काट्ने ठाउँ पुगिसकेँ। दाउरा साउरा काटिरहेछन् पछाडि, आमा र बुवा पछाडि काटिरहेको। सोसा सोसा लोटाइयो, अब दाउरा काटेको लोटाउँदैछौँ है। मेरो बुढी चाहिँ यहाँ माथि छ, यहाँ हेर्नु तागत परीक्षण गरिरह मेरो बुढीले होइन। के छ अवस्था? हेलो, के छ अवस्था? के छ अवस्था? यसै हालिदिनु क्या भयो त लाख सम्झ। अनि मामाका दुईजना त्यहाँ छन्, मामा माइजू, एक मामा माथि छन्। हामी दाउरा काटिरहेको त्यही नै छ, दुःख छ लास्टै, पक्का भएको नि त। यहाँनिरको दाउरा खेल्नु पर्ने भने खेल त।
हाम्रो गाउँकी महिला कम काम गर्ने छन् होइन, पढिआयो भने आरी आरी चलाउँछन् होइन, हो भने त्यही नै हो। मेरो अवस्था चाहिँ म चाहिँ यहाँ बसेँ, यो चेप्नु पर्ने। यहाँ पर मामा र आमा बसेका हो, त्यही हो।
नाउ तल पानी हाल्दा नि गर्छ कि माथि हो।
कुरो
घोस्ता पनि आफै घोस्ती।
The the नगल हस्ते,
तान्ने मात्रै हो, हो तान्ने हो।
आफूतिर मात्रै तान्ने, यता त छाड्ने अलग
उतो लोट्ने छ है हाम्रो।
लोट होइन, जिन्दाबाद। फाइनल्ली सो हामीले चाहिँ सब बोकेर एक ठाउँमा जम्मा गरिसक्यौँ। हामीले अहिले जम्मा गरेको चाहिँ पुरै यो हो, काटेर यो पुरै जम्मा गरिसक्यौँ। अनि मेरो मुखको हालत त देखिसक्नु भयो होला, गाउँघरमा काम गऱ्यो भने हातको हालत मुखको हालत यस्तै छ गाउँले जीवन। तर मेरो बुढी हेर्नु है, मेरो बुढीलाई हेर्नु, मलाई हेर्नु, अनि बुढी काम गर्छ कि म काम गर्छु त्यसपछि थाहा हुन्छ अलग्गै है। ल हेर्नु गाइस, ल हेर्नु त कसले काम गर्दो रहेछ। अनि मेरो क्यामराम्यान चाहिँ कति बेलाकै यो हामी काम गर्दाखेरि समाउने क्यामराम्यान हो। त्यही नै छ, यहाँ त काम गरिसक्यो, पसिनाले पुरा भिजिसके, गाह्रो छ होइन।
खै त नाच्न जानेको आँखा सन्काइ सन्काइ।
ल त हामी माथि जाने हो, अब दाउरा ल्याउनु पर्ने छ, अब चाहिँ दाउरा बिट्टा ल्याउने, त्यही हो। आइज दाउरा लिएर आउँछु। त्यही नै छ, गाह्रो छ अवस्था गाउँले जीवनको है। त्यही नै छ, माथि बाजेहरू छन्, मम्मी आमा बुवा मामाहरू माइजूहरू धेरै छन्।
हामी बुढाबुढी चाहिँ यही बोकेर आजको काम चाहिँ यति नै। हात खुट्टा दुखिसक्यो पुरा, गाह्रो छ। सो हेर्दै गर्नु होला, ठिक छ। फाइनल्ली हामी चाहिँ मामा घर आएको थियौँ। अब चाहिँ हामी फर्किन लागेको। बुढी र म छु, बुढी चाहिँ अगाडि हिँडिरहेछ टक्क पारामा। अब चाहिँ घर जानु पर्ला।
खै त नाच्न जानेको आँखा सन्काइ।
मेरो बुढी देख्नुभयो नि गाइस, पुरै पागल हो क्या, बौला हो क्या, पुरै
नाचेपछि बौला हुन्छ नि।
एक नम्बर बौला हो क्या।
त नाच्न जानेको आँखा सन्काइ सन्काइ।
ल देख्नुभयो नि गाइस, गाइस गाइस, बुढी पागल भयो, मेरो बुढी पागल भयो। हेलो के गरिया, के गरिया, के गरिया गाइस, के गरिया? मेरो बुढीको पारा देख्नुभयो नि, यस्ता यस्ता छन् पारावाला हाम्रो बुढा। के गरिया, के गरिया, यस्तै छन्। हामी चाहिँ होइन गाउँमा तसरी तर होइन यसरी अङ्गाला हालेर बुढाबुढी हिँड्यो भने ओहो के भन्छन् थाहा छ, यिका दुईजना त होइन, नवीनका दुईजना त ओहो हो खुबै है अङ्गालो सङ्गालो हालेर खुब होइन कुरा काट्ने मात्र क्या हाम्रो गाउँघरतिर यस्तो कुरा काट्छ नि।
हाई गर्ने हुन्छ।
त्यही भएर हामीलाई बा लाग्दैन कि कसैले कुरा काट्यो भने। ओइ मेरो बुढाबुढीको
कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन, तर तिमी म छुट्नु भएन।
खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्नु भएन, तर तिमी म छुट्नु भएन। त्यही नै हो,
गाउँलेको कुरा सुनेर रिसा उठ्नु भएन, तर तिमी म
तिमी म छुट्नु भएन। तर होइन हाम्रो गाउँतिर अब चाहिँ पानी पर्ने होला छ होइन, यस्तो पुरा मौसम चाहिँ यस्तो भइसक्यो। घर गएर बहिनीहरू चाहिँ काम गरेर होलान्, हामीले पनि काम त काम गऱ्यौँ। अहिले मामा घरमा आएर पिँडालु थियो, पिँडालु सिँडालु खायो। बहिनीको लागि खाजा बनाउनु पर्ला, अनि खाजा साजा खुवाउनु पर्ला। हामी पनि अब थोरै थोरै खाजा खायो, यता यता खासै खाजा भएन, त्यहीँ गएर अब खाजा खाने हो। मेरो मामा घर पनि कस्तो छ भनेपछि 5 मिनटको दुरीमा छ, नजिकै छ मामा घर, अनि नजिकै हो। त्यही भएर मामा घरतिर पनि कहिलेकाहीँ आइरहेको छौँ। मामा घरतिर आइयो, अब घर जान लागेको हामी। घर गएर खाजा साजा बनाउने। आज किन किन हातले समात्नै सकिरहेको छैन होइन, म आज धेरै काम गरियो नि त, त्यो लोटाउँदा लोटाउँदै गाह्रो भयो। बुढीलाई कस्तो भएको थियो त थाहा छैन होइन, त्यही पनि मलाई लास्ट गाह्रो भयो। त्यही हो, आयो अब हेरौँ त्यहाँ गएर के के छ, के के हुन्छ हेरौँ। फाइनली मेरो अवस्था चाहिँ यस्तै छ अहिले। दाउरा साउरा ल्यायो हो, लास्ट गोरुको रहेछ दाउरा पनि, गाह्रो रहेछ अवस्था। बुढीले चाहिँ अगाडि लियो एक बिटो दाउरा, पुरा खस्नेवाला छ त्यसको त। ए मेरो त राम्रो त राम्रै थियो, तर गाह्रो छ अवस्था, के गर्नु। गाउँघरतिर यस्तै छ गाउँले जीवन। गाउँले भइसकेपछि यत्तिको कामलाई गाह्रो पिरो नमानेर गरिदिनुपर्छ होइन, अरू त्यस्तै हो, के भन्नु छ र। गाउँले जीवनमा यत्तिको नगर्यो भने राम्रो पनि हुन्न नि त होइन, त्यही नै हो। म अगाडि गएर देखाउने छु घरमा। हामीले त्यहाँ दाउरा काटेको थियौँ, सब बोकिसकायौँ। आज लास्ट हो, दाउरा काटेर पनि बोकिसकाइहाल्यौँ। अब त्यही नै छ, किनकि अब हामी पनि निस्किनेवाला छौँ न्यु इयर पछि अब बाहिरतिर भन्नाले अब घरमा बस्ने नै, अब कतै कतै जानु पर्ला, के के गर्नुलाई के के गर्नु पर्ला, कतै कतै जानु पर्ला भन्ने प्लान छ। घरमा आमा बुवा छँदैछन् काम गर्ने, बहिनीहरू छँदैछन्, त्यही भएर कमाउने मान्छे पनि त छैन नि त, केही कमाउनु पर्छ, कमाउने आर्थिक स्रोत केही पनि छैन। सो त्यही भएर हामी निस्किने भएको कारणले घरमा आएको समयमा समय सदुपयोग गर्दै कामसाम गरिरहेछौँ, त्यही नै हो। अनि त्यहाँ चाहिँ बहिनी घाँस काटिरहेको रहेछ बहिनीले है। बुढी चाहिँ अगाडि गइहाल्यो। त्यही नै हो। अलि घर पनि पुग्यो दाउरा ल्याएर। बुढीले चाहिँ लाम्रो खुँदैछ, डोरी खुँदै। यी सब दाउरा ड्याडी लिएर मैले काटेको है। यति दाउरा काटेको छु। अब यिनीहरूलाई पछि हामी घरमा नहुँदाखेरि यो दाउरा बाल्छन्। त्यही नै हो। कुखुराहरू यहाँ चरिरहेको रहेछ। लेकतिर चाहिँ पुरा बादल बादल लागिरह। पारी चाहिँ माउली गाउँ दामी देखिन्छ। मेरो घर चाहिँ यो भइगयो, तपाईँहरूलाई थाहा छँदैछ। यो चाहिँ मेरो घर हो होइन। यो चाहिँ मेरो पर्सनल बुढी, प्राइभेट होइन, पर्सनल बुढी। कहाँ प्राइभेट कि त प्राइभेट हो यस होइन। त्यही नै हो। बुढीको चाहिँ पसिना आयो अरे, खै हेरौँ पसिना, खै आमा पसिना पो आएछ। खै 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 मुख नाकमा पसिनै पसिना छ त, गाह्रो छ। के गर्नु, बिहेभन्दा अगाडि काम नगरेको हुँदो होला सायद। बिहे गरिसकेपछि यस्तो काम गर्नुपर्छ। मैले त पहिल्यै भनेको थिएँ कामसाम सिक्नुपर्छ, कामसाम गर्नुपर्छ होइन। मेरो चाहिँ गाउँमा छ घर भनेको थिएँ। त्यही भएर पनि अहिले जति गाह्रो भए पनि भन्नलाई अलिकति मलाई सजिलो भइरहेछ नि त, हो कि नै गाइस? कमेन्ट हान्नु होला है। त्यही नै हो। अब चाहिँ घरमा जाउँ, के छ कस्तो छ, खाजासाजा बनाऊँ, के खाने अब माडा हालेर खानु पर्ला होइन।
ए होस् हो।
घरभित्र खासै मेरो क्यामेरा राम्रो देखिन्न, त्यही भएर म घरभित्रको चाहिँ बनाउँदै बनाउँदिनँ होइन। त्यही नै हो। ल फाइनल्ली घरमा पुगेर हामी चाहिँ खाजा बनाउन लाग्छु, माडा हाल्न लाग्छु। बुढीले माडा हालिरह होइन, माडा पाकिरहेछन् है। त्यही नै हो। बहिनी चाहिँ मिन्स भएर बाहिर बसिरहेको छ अहिले।
ल्याउ न।
त्यही नै हो होइन। के ल्याउनु पर्ने हो
निकाल।
है? डाको हेर्नु न, डाको गाइस, अर्ग्यानिक माडा एकदम।
चुयो।
ला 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 ला, हमको ऐसा लागे त मकैबारी दरेम दरेम भने जसो भयो। ए बुढी डाउन हो क्या, यसरी हाल्छ। देखिए
मलाई न
सब मैले सिकाएँ हौँ, के आउँदैन थियो होइन गाइस, केही पनि गर्न आउँदैन थियो, सब सिकाएर आज ल खतरा पर्फेक्ट भएको छ। माडा हाल्न पनि पर्फेक्ट बनाइसकेँ बुढीलाई। त्यही नै हो। बिरालाहरू यहीँ छ, दुइटै बिल्लाहरू बसिरहेको छ टुवा होइन, हिँडिरहेको छ। आगोमा पकाएको माडा खान कम त मजा आउँछ त। यही नै हो जिन्दगी। हमको ऐसा लागे त अब आफैले गर्नुपर्छ होइन।
ल।
ओइ क्या भयो?
उता ल्याऊ। यसरीबाट तान न।
ल भएको भएको। त्यही नै हो। बुढीले चाहिँ माडी हालिरहेछ, म चाहिँ फर्काउने, बुढीले चाहिँ माडी हाल्ने। अनि यता राखेको छ माडा। बिरालाहरू कति बेला खाम्ला भनेर मुखसुख धोइरहेछ होइन। त्यही नै हो।
हामीले चाहिँ माडा साँडे हाल्यौँ, माडा साँडा हालेर अब चाहिँ हामी खाजा खान लाग्छु।
बिरालो
फाइनल्ली
बिरालो नि।
बिरालोलाई दिइहाल्यो, नगर बिरालो आउँदै। हामी चाहिँ माडा खान लागेको छु, त्यही नै हो। बुढाबुढी मिलेर टक्क खाजा खान लागेको। आजको दिन बहुत काम गरेर रमाइलो गरेर बिताइयो, त्यही नै हो। अरू त के भन्नु छ र, होइन? त्यही नै हो। आजको लागि चाहिँ यति नै, बाँकी चाहिँ अर्को भ्लगमा भेटौँला। बाई गरिदेऊ, बाई।